हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू सधैँ झैँ आज पनि 100 रुपैयाँ अङ्कित मूल्यमा कम्पनीले के त आइपिओ निष्कासन छिट्टै नै लिएर आउने तयारी गर्दैछ। त्यसै कम्पनीको बारे केही छोटो चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। साथीहरू यदि यस हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिचेर सपोर्ट गरिदिनु होला। हजुर जाउँ आजको टपिकतिर। हजुर साथीहरू, कम्पनीको नाम हो प्रोटेक्टिभ माइक्रोले पनि के त आइपिओ निष्कासन गर्ने भएको छ। हजुर साथीहरू, प्रोटेक्टिभ माइक्रोले आइपिओ निष्कासन गर्ने नियुक्त गरेको छ। प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले प्रति सेयर 100 रुपैयाँ अङ्कित दरको 22,50,000 किता साधारण सेयर निष्कासन गर्नका लागि एनआइएमबिएस क्यापिटल लिमिटेडलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरेको छ। बिहिबार सम्पन्न उक्त सम्झौता पत्रमा प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सको तर्फबाट कम्पनीका प्रमुख कार्यकारी अधिकृत नरेश कुमार रोक्का र एनआइएमबिएस क्यापिटलको तर्फबाट महाप्रबन्धक सचिन्द्र ढुङ्गानाले हस्ताक्षर गरिसक्नुभएको छ। हजुर साथीहरू, त्यस्तै प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स लिमिटेडले 2079 पुस 12 गते कम्पनी रजिस्टर कम्पनीमा दर्ता भई 2079 चैत 29 गते नेपाल बिमा प्राधिकरणबाट निर्जीवन लघु बिमा व्यवसाय सञ्चालन अनुमति प्राप्त लघु निर्जीवन बिमा कम्पनी रहेको छ। धनगढी कैलालीमा केन्द्रीय कार्यालय रहेको यस कम्पनीले हालसम्म 29वटा कार्यालय मार्फत लक्षित वर्गलाई लघु बिमा सेवा प्रदान गर्दै आइरहेको कम्पनी रहेको छ। हजुर साथीहरू, आजलाई यति नै। यस्तै नयाँ नयाँ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू आएमा तुरन्त हामी नेक्स्ट भिडियोहरू लिएर आउने नै छौँ। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।